अत्यन्तै अप्ठ्यारो र जर्जर स्थितिमा छ। लोकतन्त्रमाथि चाहिँ नि एक किसिमको चाहिँ आक्रमण भइरहेको छ। संविधानको रक्षा गर्नुपर्ने स्थिति छ। मुलुकको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता असाध्यै सङ्कटको स्थितिमा छ। यस्तो परिस्थितिमा एमालेमा दृढ एउटा बलियो नेतृत्वको आवश्यकता छ। यो नेकपा एमालेको मात्रै महाधिवेशन होइन, सिङ्गो राष्ट्रको महाधिवेशन हो यो। हेर्नुहोस् है, नेकपा एमाले नीतिहरू यसले चयन गर्ने नेतृत्वले सिङ्गो राष्ट्रलाई भोलि कता लाने भन्ने भएको हुनाले त्यो केपी ओलीको नेतृत्वमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले महाधिवेशन प्रतिनिधिको लगभग सबैको त्यो मानसिकता देखिराखेका छौँ। अब मलाई लाग्छ यही हिसाबले अगाडि बढ्नु
कतिपयले त त्यही भएकाले एमालेमा पनि नेतृत्व परिवर्तन होस्, तपाईँ जस्ता युवाहरू आइदिउन् पदाधिकारीमा, केन्द्रीय सदस्यमा भन्ने छ।
होइन। यसमा क्लियर छ, पुरानै केन्द्रीय कमिटी हुँदैन, थुप्रै केन्द्रीय कमिटीमा नयाँ अनुहारहरू आउनुहुन्छ, पदाधिकारीमा नयाँ अनुहारहरू आउनुहुन्छ।
के छ त्यसमा?
मूल नेतृत्वको कुरा मात्रै त्यो गरेको, परिवर्तन हुँदैन भन्ने होइन, धेरै परिवर्तन हुन्छ। धेरै नयाँ पुस्ताका साथीहरू पनि अब केन्द्रीय कमिटीमा आउँदै हुनुहुन्छ। पुरानो तिनै पुस्ता भन्नुहोस् न, अब तिनै पुस्तालाई चाहिँ एकैसाथ केन्द्रीय कमिटीमा अहिले आउने अवस्था बन्दैछ। यस्तो सिङ्गो 3 करोड जनता, सबै भूगोलको सबै समुदायको जनताको चित्र एमालेको केन्द्रीय कमिटीमा देख्न पाइन्छ। यो त असाध्यै राम्रो हुँदैछ भन्ने लाग्छ।
तपाईँले के भनेर भोट मागिराख्नु भएको छ? के छ एजेन्डाहरू, के लिनु भएको छ?
अब मुलुक चाहिँको अहिले त लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, संविधानको रक्षा गर्नुपर्नेछ। देशको राष्ट्रियता असाध्यै कमजोर स्थितिमा छ। यस्तो स्थितिमा चाहिँ पहिला त देशको रक्षा गर्ने कुरा नै मुख्य कुरा हो। त्यसका निम्ति एमाले आफूलाई नयाँ ढङ्गले, ऊर्जाशील ढङ्गले जनताको बिचमा लानु पर्यो। जनतालाई चाहिँ यसमा अब उद्वेलित गर्नुपर्नेछ। यो कामको एउटा अभिभार छ। अर्कोतर्फ चाहिँ हाम्रो अगाडिका जुन विकास र समृद्धिका मुद्दाहरू छन्, युवाहरूलाई मुलुकमा रोजगारी सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने र आम जनताको जुन परिवर्तनको उटुटी छ यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्नेछ। त्यसका निम्ति चाहिँ एमाले लिने नीतिहरू, एमाले बनाउने कार्यक्रमहरू, कार्ययोजनाहरू असाध्यै प्रभावकारी हुनु पर्यो। विगतको भन्दा पनि अझै धेरै चुस्त दुरुस्त हुनु पर्यो।